हेलो गाइज, आज हामी विशेष स्थानमा घुम्नका लागि र हाइकिङका लागि आइपुगेका छौँ। आज कति तारिक हो ल भन?
ए हजुर।
2024 डिसेम्बर 7 का दिन हामी विशेष ठाउँ, यहाँ तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यता पछाडि एकदम राम्रो छ, भिनाजु हुनुहुन्छ, यता भान्जी र म, हामी तिनजनाको विशेष टोली हाइकिङमा आइपुगेका छौँ र कहाँ जाँदैछौँ म एकैछिनपछि तपाईँहरूलाई बताउनेछु।
I guess.
यता पछाडि
यहाँ पनि रहेछ प्रवेश
यो भर्खरै स्टेसनबाट अलिकति हामी हिँडेरै आइयो आज खास। यहाँ स्टेसनबाट माथि ट्रेनमा केबल कार जस्तो, ठ्याक्कै अब नेपालको केबल कार जस्तो छ यहाँ माथि डाँडोमा जानलाई, तर हामी त्यहाँबाट भन्दाखेरि अलिकति यो हिँडेर जाउँ भनेपछि यतापट्टि आइयो। यहाँबाट 2 किलोमिटर, ठ्याक्कै 2 किलोमिटर अब हिँडिसकेपछि हामी त्यो विशेष ठाउँमा जहाँ आज हामी जाँदैछौँ त्यही ठाउँमा पुग्नेछौँ र त्यसपछि त्यहाँका दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। र यो कुन ठाउँ हो, सायद मलाई लाग्छ अधिकांश नेपालीहरू यहाँ आइपुग्नु भएको छ। आइपुग्नु भएको छ भने पनि कसरी जाने के गर्ने म देश लोकेसन पक्कै तपाईँहरूलाई देखाउनेछु। यहाँ धेरै देशका पर्यटकहरू, विदेशी पर्यटकहरू, Chinese, Japanese, Nepali, Thailand, Myanmar अनि इन्डोनेसिया अनि चुगोकु, खाङकोकु लगायतका देशहरूका सम्पूर्ण यहाँ आउनुहुनेछ। यो ट्रेकिङ रुट हो। यहाँ पछाडि पनि यहाँ धेरै विदेशीहरू हिँडिरहेको म देखाइरहेको छु। थप विवरणहरू म बिस्तारै तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ म्याप चाहिँ देखाएर रहेछ, पुरै जापानिज भाषामा छ, कहाँ कहाँबाट जाने भनेर यहाँ सबैले हेरेर त्यही अनुसारको त्यही आधारमा जाँदैछ। हामी सर्टकट बाटो जाने तयारी गरिरहेका छौँ। चाहिँ अब त्यो डाँडोमा जानका लागि यो केबल कार प्रयोग गर्न जाने यात्रु महानुभावहरूले यहाँबाट जान सक्नुहुन्छ। यो cable car welcome to Mount Takao भन्ने ठाउँ छ। यहाँ केबल कारको दृश्य। अब मेन सुरुवाती यता पुरै सांस्कृतिक कार्यक्रम चलिरहेको रहेछ होइन। चेयर लिफ्ट पनि यतैबाट रहेछ अनि केबल कार पनि यतैबाट रहेछ। जे होस् स्टेसन चाहिँ यतै छ। हामी हिँड्नको लागि यताबाट हो, ल हिँडेर जानको लागि हामी अहिले चाहिँ हिँडेर जाने भन्ने यो प्र्याक्टिस गर्नका लागि धेरै टाढा चाहिँ छैन, सायद 1.5 किलोमिटर जति हिँड्नुपर्छ। हो, यो येल्लो देखिएको यो चाहिँ केबल कार। अब यहाँबाट पुरै एकदम उकालो उकालो चाहिँ छ। अब नेपालको जस्तो केबल कार होइन, तर पनि यो जे होस् यहाँको जापानिज केबल कार। ल अब एकैछिनमा सायद यो जाँदैछ। ल चल्यो है त। यो उकालो एकदम पुरै उकालो डाँडासम्म पुरै उकालो उकालो जाँदैछ। अब यहाँ पनि यो उकालो ट्रेन।
अझ माथि
हामी के छ यात्राको यसो बताइदिनुहोस्।
एकदम रमाइलो भइरहेछ है। एकदम चाहिँ अब यहाँ चहल पहल त्यसरी चाहिँ बढी थियो। यहाँ विभिन्न देशका नागरिकहरू भ्रमणको लागि चाहिँ आएको देखिन्छ। एकदमै चाहिँ छ। र यतातिर अब हामी जङ्गलतिर प्रवेश गर्दैछौँ।
मेरो भाइरल भान्जी के छ टिकटकमा नाच्दा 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 अब यहाँ नाच्थ्यो होइन हो?
कस्तो लागिरहेछ मान्छे?
कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ। नेपालतिर प्रवेश गरेको
यो खोला चाहिँ अब नेपालमा हिँडेको जस्तो यो खोला
छ। यो हाम्रो के अरे के को खोला अरे त्यो यतापट्टिको लम्बाइ
ताकाओ डाँडाबाट झरेको लम्पाल डाँडाको खोला, झम्बा खोला सानो छ।
धम्म खोला जस्तै चाहिँ बगेको खोला छ यहाँ चाहिँ।
जे होस् यो बाटो हामी लाग्दैछौँ। ल अब ठ्याक्कै यात्रा चाहिँ विशेष नेपालको जस्तो।
यहाँ तल खोला, यहाँ तल नि।
अरे पानी, यो के को मन्दिर हो? यो के को मूर्ति हो?
बुद्धको मूर्ति हो। यहाँ चाहिँ बुद्ध भगवान हुनुहुन्छ। बुद्ध
ल ढोक गरेर अब हामी हेर यो बाटोमा, अब यो बाटो ल हिँडेर हेर्नुहोस्,
भगवानलाई यहाँ पनि नुन लगाइदियो। म बिर्सिन सक्छु है,
परदेशमा पनि देशको बाटो जस्तै सम्झना गर्दै फेरि हामी यात्रा गर्ने क्रममै।
नजिकै नै
ल नानीले उहाँ पानी खाँदैछिन्। यहाँ धेरै हिँडेको टाइमै भएको छैन, अघि नाच्दा नाच्दा थाकेको थिएँ नि, अहिले फेरि पानी चाहियो अरे। ल अहिले ल ल अब पानी खाने बिच बिचमा होला नि सिधो आम्बाइकी। त्यहाँ चाहिँ तातो रहेछ, तातै चाहियो नि। ल यो बाटोमा यो डन्डाहरू यो उ राखेको रहेछ
बाटो रुट नबिर्सियोस्
हो, त्यो रुट नबिर्से बाटो नबिर्से भनेर चाहिँ यो राखिदिएको अरे। अब फर्किने बेला पनि हेर्दै त्यहाँ खान्डीमा लेखेको छ विभिन्न कुराहरू। अब यता हाम्रो जापानिज बाजे पनि झर्दै हुनुहुन्छ घन्टी बजाउँदै। डाँडा काँडा त केही पनि होइन, जापानिजहरू बिचरा डराएर त्यहाँ हिँड्दा नि एउटा लौरो टेकेर
मान्छेहरू डराएर यस्तो होइन है, उहाँ साफ सुथरै आइरहेको हो, यिनीहरूको खिच्न पर्ने भयो।
हिँड्दा पनि त्यो दुःख गरेर हिँडेको छ। हामी यस्तो गाई चराएर हिँड्यौँ, यिनीहरूलाई गाई चराउने भन्ने के थाहा।
त्यस्तोमा अल्झिन सक्छ जरा होइन।
ल हेर्नुहोस्, यो रुखको यो ठुटाहरूलाई चाहिँ अलि व्यवस्थित गरेर राखेको छ। यहाँ हिँड्दाखेरि बाटो सजिलो होस् भनेर यसरी मिलाएर राखिरहेछन्। कोनिचिवा गेग्गी देशका। यहाँको एकदम फेमस चाहिँ खानेकुरा रहेछ। अब देख्दाखेरि भातको डल्ला जस्तो रहेछ होइन,
याकिदाङ्गो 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 आमादाङ्गो।
याकी दाङ्गो भन्दो रहेछ। 3 पोन भनेको तिनवटा उसलाई चाहिँ 600, अनि दुईटालाई 400, चारवटालाई 800 रहेछ। एमा दाङ्गो भन्दो रहेछ एउटा यो त्यो रहेछ। हामी अब त्यो खरिद गरेर अब खाने तयारी गर्दैछौँ। याकी दाङ्गो भन्ने यो के हो? यो भात चामलै हुन्छ है यहाँभित्र।
यो ठाउँको चाहिँ चामल भातलाई चाहिँ यो कुटेर अनि यस्तो डल्लो बनाएर उसमा हालेर चाहिँ यसलाई पकाइ बनाइन्छ।
व्यवस्थित गरेर राखेर यो एउटालाई यो 200 रुपियाँ एन।
ल ल है, हामी यहाँ चाहिँ लिएछौँ। ल कान्छा खाऊ त कस्तो रहेछ, चाख त
ल ल खाऊ त कस्तो ओइसी
मिठो छ,
त्यो खाएको छैन ताबेता कोतोका नाइ देशका अरू देश भने हो त।
मिठो छैन भन्न हुँदैन। ल यसमा चाहिँ यो तारे भन्ने यो चाहिँ के
यो के हो यो फेरि यो बाहिरको त्यो सस रहेछ। ल म पनि पहिलोचोटि खाँदैछु, यो ट्राई गर्दैछु है। ल हो यहाँ पाइँदो रहेछ। रुगा लाउला जस्तो छ एकदम गाइजहरू। ल अझै उकालो लाग्दैछौँ है हामी। लास्टै चिसो भइरहेछ, माथि उकालो जाँदैछौँ। उता टिकटक बनाउने कार्यक्रम चाहिँ चलिरहेछ। त्यो माथि उकालो जाने बाटो भयो। यता तलतिर चाहिँ खाने मान्छेहरूको लाइन, विदेशीहरू जापानिजहरू सबै छन्। यताबाट पनि आउने विभिन्न ठाउँहरू छन्। यहाँ ट्र्याकमा आउने बाटो, यहाँ पनि यो बाटो आउने ठाउँ रहेछ।
पैसा धेरै हुने।
पैसा भिजाएपछि पैसा धेरै हुने अरे यहीँ हो।
त्यहाँ एउटा मन्दिर छ क्या।
यो के हो यो ताकाओ सान भने ल यो मन्दिर जापानिज मन्दिरतिर छिर्यो अब हामी यतापट्टि। कहाँ जाने?
जानुहुन्छ लाइनमा बस्नु।
खोइ कहाँ हो घन्टी?
यहाँ घन्टी लाइनमा बस्नुपर्छ तर।
ल लाइनमा बसेर घन्टी बजाउनु पर्ने अरे। ल अरे यस्तो ए त्यो उहाँको घन्टी आइछ। खर्दो जाउँ। अब यो 5 रुपियाँ 5 एन 5 एन हो यो। अब यहाँभित्र यो रातो मालामा डोरी हामी नेपालमा हुँदाखेरि त्यो मन्दिर जाँदामा जुन माला लगाइन्छ त्यही मालाभित्र यो 5 रुपियाँ एन यो गरेर राखेको रहेछ यहाँ यसरी व्यवस्थित गरेर। यो किन गर्छन् यिनीहरूले मलाई ठ्याक्कै थाहा छैन। यहाँ एकदम निकै यो जापानिज मन्दिरभित्र यो विभिन्न प्रकारका यिनीहरूको आफ्नै आफ्नै मान्यताहरू होलान्, त्यो ठ्याक्कै मलाई पनि यकिन रूपमा थाहा भएन। तर पनि यी दृश्यहरू देख्दाखेरि जे होस् यिनीहरूमा पनि जापानिजहरूमा पनि भगवान्प्रति आस्था छ, कसैलाई मान्छन् भन्ने चाहिँ यसले सङ्केत दिइरहेको छ। यहाँ पानी छ, पानीमा यहाँ पानी यो एन यो 150, 1 रुपियाँ, 5 रुपियाँका एनहरू राखेर यो पानीमा भिजाएको छ। अब यो के कारणले भिजायो, यो के अरे यो भिजाएपछि के हुन्छ?
भिजाएपछि यो भिजाएको पैसाहरू चाहिँ नि यो यस्तो धेरै के त हाम्रो लक्ष्मी पूजा जस्तै नि हुन सक्छ।
ए यहाँ आएर आफूले आफूसित भएको पैसा भिजाएर लिएर गयो भने त्यो धन आर्जन हुन्छ, अरू एक्स्ट्रा धन आर्जन हुन्छ भन्ने मान्यता रहेछ। अब सायद हामीले लक्ष्मी पूजा गर्दाखेरि जुन पैसा राखेर पूजा गर्छौँ र त्यहाँबाट धन आर्जन हुन्छ भनेर हामीले एउटा मान्यता राखेका हुन्छौँ, त्यस्तै हो कि जस्तो लाग्छ मलाई। जापानिजहरूले त्यही मान्यता अनुसार यो काम गरिरहेका छन्। यतातिर यो एन साट्नका लागि पाइँदो रहेछ। यतातिर जस्तै कसैले 1500 रुपियाँ नोट लिएर आउनु भएको छ, तर डलर के जुन कोइन भएन भने साट्न पनि पाइँदो रहेछ। यतातिर निकै रमाइलो दृश्य छ।
त्यसो भने केही पकाउने
ल यो म पनि ट्राई गरिरहेको छु। यो अब यो 10 रुपियाँ, 100 रुपियाँ, 5 रुपियाँ, एक एन छ मसँग। यो मैले यहाँ राखेर यो यहाँ यसरी पानी भिजाएँ। अब यो भिजाएको पैसा लगेर अरू पैसाहरूमा यो राखिदियो भने चाहिँ एकदम शुद्ध हुन्छ, पैसा शुद्ध हुन्छ, राम्रो हुन्छ र पैसा धेरै पैसा थप नयाँ पैसा आर्जन हुन्छ भन्ने मान्यता रहेछ।
धेरै पैसा आउँछ, लक्षण हुन्छ।
त्यसले गर्दाखेरि मैले यो गरेँ।
अहिले भरे लगेर राख्यो भने भोलि चाहिँ डबल हुने रहेछ।
अब यसलाई मैले यही चिसो नै मैले अहिले खल्तीमा राख्छु।
दिन दुई गुणा रात चौगुना।
खल्तीमा राखिसकेपछि यसैलाई मैले अन्य अरू पैसाहरूमा लगेर मिसाउँछु, हेरौँ के हुन्छ। त्यसपछि थप कुराहरू विवरणहरू म बिस्तारै तपाईँहरूलाई बताउँछु।